अन्ततः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सभ्यता नै नष्ट गरिदिन्छु भन्ने उग्र धम्की युद्धविराममा परिणत भएको छ। यो युद्धविराम ट्रम्पका लागि तत्काललाई ठूलो राहत साबित भएको छ। यदि उनले भने जसरी नै आक्रमण गरेका भए उनी इतिहासमा एक युद्ध अपराधीको रूपमा दर्ज हुने थिए, तर यदि पछि हट्थे भने अमेरिकाको विश्वव्यापी विश्वसनीयता ढुटोपिठो हुने थियो। त्यसैले यी दुवै विकल्प उनका लागि घातक थियो। तर पाकिस्तानको कूटनीतिक समन्वयले ट्रम्प दुवै कलङ्कबाट जोगिएको छ। इरान सरकारकै सबैभन्दा पुरानो सभ्यताहरूमध्ये एक र हजारौं वर्षको गौरवशाली इतिहास बोकेको पर्सियन भूमि हो। त्यसैले पनि इरानीहरूलाई सभ्यता, राष्ट्रियता र स्वाधीनता एकदमै प्यारो भनिन्छ। यही कारण जब ट्रम्पले समयसीमा तोक्दै पुल, सडक, ऊर्जा केन्द्र र महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिए, तब इरानी जनताले विश्वलाई एउटा अविस्मरणीय दृश्य प्रस्तुत गरे। मङ्गलबार राति उनीहरू ज्यानको परवाह नगरी मानव साङ्लो बनेर उभिए, कुनै हतियार नभई केवल देशप्रतिको असीम प्रेम र अदम्य साहस बोकेर। इरानमा देखिएको यो दृश्यले के प्रमाणित गरेको छ भने कुनै राष्ट्र जति नै शक्तिशाली, प्रविधिमा उन्नत र सैन्य शक्तिमा बलियो भए पनि नागरिकको एकता सामु निरीह बन्छ। इरानी जनताले देखाएको यो अद्भुत देशभक्ति र एकताको अहिले विश्वले नै मुक्तकण्ठले प्रशंसा गरिरहेको छ। शक्ति बन्दुक, मिसाइल र ड्रोनमा होइन, नागरिकको सामूहिक सङ्कल्प र एकतामा हुन्छ भन्ने सन्देश इरानी नागरिकले दिएका छन्। अब महाशक्ति राष्ट्रहरूले बुझ्नुपर्छ, नागरिक एकजुट भयो भने कसैको केही पनि लाग्दैन।